धेरै सहरका धेरै चाहिँ घर प्राय घरहरूमा भनौँ न कन्सल्टेन्सीका बोर्डहरू झुन्डिएका छन्। धेरै विद्यार्थीहरू ठगिएका पनि
सही छ गोविन्द सर, जस्तो आजको दिनमा विद्यार्थी
यो कसरी छान्ने, सही कन्सल्टेन्सी कसरी छान्ने?
विदेशमा जाने ट्रेन्ड जसरी बढ्दछ,
शिक्षा ऐन जारी गर भनेर शिक्षकहरू महिनौसम्म आन्दोलन गर्नुपर्छ, त्यो विडम्बना त छँदैछ।
भर्खरै मात्रै पनि हामीले
हामीले देखिरहेको छ, त्यो खालको एउटा विडम्बना ल अब यहाँले भन्नुभयो विदेश पढ्न जान चाहने विद्यार्थीहरूलाई नेपाल सरकारले कुनै सम्बोधन गरेको छैन, कुनै वास्ता गरेको छैन उनीहरूलाई, त्यो कारणले गर्दाखेरि पनि यो समस्या आएको हो अथवा सम्बोधन गरेको छैन ठ्याक्कै भन्नुभयो।
शिक्षा क्षेत्रमा। त्यही कुरालाई, त्यही शब्दलाई ठ्याक्कै प्रयोग नगरौँ। तर विदेश जाने प्रत्येक वर्षको डाटा हेर्ने हो भने अवश्य पनि बढ्दो क्रममा छ।
अब नेपाल मात्रै होइन, विश्व बजारसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, कम्पिटिसन गर्न सक्ने शिक्षा हुनुपर्छ मूलत, र व्यवहारिक हुनुपर्छ, सिपमूलक हुनुपर्छ र ऊ पढ्ने बित्तिकै त्यो सिपमा जोडिनुपर्छ। मूलत यहाँको विषय त्यही नै आएर। नमस्कार, A to Z संवादमा यहाँलाई स्वागत छ। यतिखेर नेपाली विद्यार्थीहरू विदेश पढ्न जाने मोह निकै नै बढेर गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश पढ्न जाने विद्यार्थीहरूको लावा लस्कर दिनहुँ देख्न सकिन्छ। नेपालका मुख्य मुख्य सहरहरूका घरहरूमा एक घर एक कन्सल्टेन्सी जस्तो झुन्डिएका बोर्डहरू देख्न सक्छौँ। के नेपाली विद्यार्थीहरू विदेश पढ्न जानै पर्ने हो अथवा जानै पर्ने हो भने उनीहरू कसरी जाने र सही कन्सल्टेन्सी अथवा परामर्श केन्द्र कसरी छान्ने, यी लगायतका महत्त्वपूर्ण विषयमा आज हामीले कुराकानी गर्न लागिराखेका छौँ। आजको कुराकानीमा हुनुहुन्छ एभिन्यू कन्सल्टेन्सीका प्रबन्ध निर्देशक, OA study Nepal, Kamat college KTM पनि चलाइराख्नु भएको छ, एकजना शैक्षिक व्यक्तित्व रबिन पाण्डेसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् गोविन्द सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको सम्मानित मिडियामा आज मलाई बोलाएर यो पछिल्लो समयमा अघि तपाईँले पनि पृष्ठभूमिमा आफ्ना केही कुराहरू भनिसक्नु भएको छ कि एयरपोर्टमा थुप्रै विद्यार्थीहरू लाइन लागेर बसेका छन् विदेश जानको लागि, र यो विषयमा जुन तपाईँले मलाई बोलाइरहनु भएको छ यो कुरा गर्नको लागि तपाईँको सम्मानित मिडिया र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
तपाईँ एउटा सामाजिक व्यक्ति पनि हुनुहुन्छ, शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। अलिअलि मैले तपाईँका सामाजिक सञ्जालहरू पनि हेर्छु, राष्ट्रभक्ति भाव पनि देखिन्छ, तर व्यवसाय चाहिँ कन्सल्टेन्सी चलाइराख्नु भएको छ। हुन त अरू शैक्षिक संस्थाहरू पनि छन्। के कुराले प्रेरित गर्यो तपाईँलाई?
यस्तो छ गोविन्द सर, अब पछिल्लो समयमा हेर्ने हो भनेदेखि धेरै विद्यार्थीहरू विदेश जाने एउटा खालको मोह पक्कै पनि छ, त्यसलाई हामीले अभोइड गर्न सक्दैनौँ। र यो विदेश जानुको मिनिङ चाहिँ खालि हामीले विदेशमा चाहिँ पठाइदियौँ, नेपालमा विद्यार्थी नै राखेनौँ भन्ने पनि होइन। तपाईँले अघि जुन मलाई जोड्नु पनि भएको छ, म नेपालमा पनि कलेज सञ्चालन गरिराखेको छु। पोखरा युनिभर्सिटीको कामात कलेज भनेर हामीले विभिन्न प्रोग्रामहरू बिबिए, बिडेप्स, बिआइटी, बिएचएम जस्ता प्रोग्रामहरू पनि अफर गरिराखेका छौँ। विदेश जानुको मिनिङ चाहिँ अलिकति हाम्रो सोचाइ पनि थोरै नकारात्मक पनि छ फेरि यस अर्थमा कि अब विदेशमा गयो नेपालमा केही पनि छैन र त्यो सबै अपर्च्युनिटी लिनको लागि मात्रै विदेश गएको भन्ने पनि होइन। फेरि नेपालमा अपर्च्युनिटी नभएर विदेश गएको भन्ने पनि होइन। नेपालमा जे अपर्च्युनिटी छ त्योभन्दा अझै बेटर अपर्च्युनिटी लिनको लागि चाहिँ जस्तो आजको दिनमा हेर्ने भने विभिन्न विद्यार्थीले आफ्ना फरक फरक इन्ट्रेस्टका सब्जेक्टहरू, कोर्सेसहरू पढ्नको लागि चाहिँ जुन विदेशमा जाँदै गर्दा त्यहाँका प्र्याक्टिकल नलेजका कुराहरू कुनै स्पेसिफिक कन्ट्रीहरू स्पेसिफिक कोर्सेसका लागि एकदमै पपुलर जस्तो पनि देखिन्छ। त्यहाँका कन्ट्रीले जुन स्पेसिफिक कोर्सेसको लागि चाहिँ जुन खालको रिसोर्सेसको लागि इन्भेस्टमेन्ट गरेको छ, त्यसले गर्दाखेरिमा आजको दिनमा चाहिँ विद्यार्थीले राम्रो शिक्षा पाउनुपर्छ। हेर्नु, राम्रो शिक्षा पाउन सकिएन भन्ने भयो भनेदेखि चाहिँ मार्केटमा गएर केही पनि गर्न सक्ने अवस्था छैन र विद्यार्थीहरूले राम्रो शिक्षा लिनको लागि विदेश गइराखेको अवस्था हो र हामीले एउटा खालको कोअर्डिनेसन्स गरिराखेका छौँ जानको लागि र एउटा परामर्श दिने स्रोत केन्द्रको रूपबाट चाहिँ हामीले एभिन्यू एजुकेसन कन्सल्टेन्सी, त्यस्तै गरेर ओइस्टर नेपाल भनेर सञ्चालन गरेका छौँ। एट the same time नेपालमै म बसेर केही गर्छु, नेपालकै युनिभर्सिटीमा पढ्छु भन्दै गर्दाखेरिमा पनि कामात कलेज भनेर हामीले जसरी सञ्चालन गरिराखेका छौँ। हामी बेसिकल्ली चाहिँ एजुकेसन्समा नेपाल या विदेशमा जहाँ भए पनि आजको एउटा बच्चाले गुणस्तरीय शिक्षा पाउनुपर्छ, स्वदेशमा या विदेशमा होस् भन्ने नाराका साथ हामी चाहिँ कलेज र यसरी परामर्श केन्द्र चाहिँ सञ्चालन गरेका छौँ।
रबिन सर, एउटा विडम्बना भनौँ अथवा यो सोच्ने तरिका फरक हो भनेर भनौँ, तपाईँ हाम्रो पालामा पढेपछि के बन्छस् बाबु भन्यो भने कसैले शिक्षक भन्थे, कसैले चाहिँ सरकारी सेवा भन्थे, कसैले आर्मी भन्थे, कसैले पुलिस भन्थे अथवा एबिसी यसरी नै भन्थे। तर आजकलका बच्चाहरूलाई सोध्यो भने, 8-10 पढ्दै गरेको बच्चालाई सोध्यो भने बाबु के गर्छस् भन्यो भने कसैले म अमेरिका जान्छु, कसैले अस्ट्रेलिया जान्छु, कसैले जापान जान्छु भन्छ। तपाईँको नेपालको डाटा नै हेर्ने हो भने पनि 2080 सालमा 90,000 भन्दा बढीले चाहिँ नो अब्जेक्सन लेटर एनओसी लिएको देखिन्छ भने त्योभन्दा चाहिँ अगाडि 79मा 82,409 देखिन्छ। भनेपछि यो प्रत्येक वर्ष बढ्दै नै चाहिँ आइराखेको छ। नेपालमा भएका चाहिँ कलेजहरू अझ भनौँ ब्याचलर कलेज त अब धेरै त बन्द नै भइसके, धेरै बन्द हुने अवस्थामा छन्। नेपाली विद्यार्थीहरूले सकिने भयो।
च्यालेन्जिङ पक्कै पनि छ। नेपालमा जसरी तपाईँले जोड्नु भएको छ, नेपालका कलेजमा आजको दिनमा विद्यार्थीको सङ्ख्या एकदमै कम हुँदै गइराखेको छ र विदेश जाने प्रत्येक वर्षको डाटा हेर्ने भने अवश्य पनि बढ्दो क्रममा छ। यसलाई विभिन्न तरिकाले हामीले हेर्न सक्छौँ। अब बेसिकली हेर्ने भने आजको दिनमा नेपालमा मात्रै होइन गोविन्द सर, हेर्नुहोस् है, आज तपाईँले डाटा हेर्नुभयो भने इभन अस्ट्रेलियामा हेर्ने भने हामी अस्ट्रेलिया गइराखेका छौँ, अस्ट्रेलियामा भएका अस्ट्रेलियन विद्यार्थीहरू आज अमेरिका गइराखेका छन्, कुनै युरोपमा गइराखेका छन्, कुनै युरोप कन्ट्रीका विद्यार्थीहरू त्यहाँ नराम्रो भएर अपर्च्युनिटी नपाएर त्यहाँ भविष्य नदेखेर अर्को देश गएको भन्ने पक्कै पनि होइन। आजको दिनमा विद्यार्थीले अब यो ग्लोबल जुन टाइमिङ छ त्यो टाइमिङमा चाहिँ एक्सचेन्ज कल्चरको रूपबाट चाहिँ बेटर एजुकेसन्सको लागि अघि पनि मैले जुन जोडेँ, कुनै स्पेसिफिक कन्ट्रीले स्पेसिफिक कोर्सेसको लागि राम्रो रिसोर्सेसहरू एरेन्ज गर्नको लागि राम्रो इन्भेस्टमेन्ट गरेको छ। तपाईँ हेर्नुहुन्छ भन्ने भयो भने मलेसियामा, थाइल्यान्डमा हेर्ने भनेदेखि हस्पिटालिटी कोर्सेसको लागि एकदमै राम्रो छ। आज थुप्रै विद्यार्थीहरू त्यहाँ पढ्न गएका छन्, नेपाली विद्यार्थी पनि गएका छन्। र अन्य हामीले जुन आजको दिनमा ऱ्याङ्क एकदमै डेभलप कन्ट्री र नेपाली विद्यार्थीहरू धेरै जाने गरेका देश भनेका छौँ, जुन हामी Korea, sorry Canada, Australia, America भनेका छौँ, त्यहाँका विद्यार्थी पनि आज चाहिँ थाइल्यान्डमा, मलेसियामा आएर हस्पिटालिटी पढिराखेका छन्। यो चाहिँ एक्सचेन्जको एउटा चाहिँ कल्चर पनि हो। त्यो हिसाबले चाहिँ डाटा बढ्नु स्वाभाविक हो फेरि। तर हामीसँग चुनौती समस्या चाहिँ के देखियो भने गएका विद्यार्थीहरू फर्किने अवस्था चाहिँ देखिएन। त्यो चाहिँ आजको दिनमा त्यो चाहिँ गम्भीर समस्याको रूपबाट हामीले आफूले पनि लिइराखेका छौँ कि अरू देशमा हेर्ने भने पढ्छन्, सर्टेन समय पढेर एउटा डिग्री लिइसके पछाडि चाहिँ उनीहरूको आफ्नो कन्ट्रीमा ब्याक टु हुन्छन् उनीहरू चाहिँ। तर आज हाम्रो देशमा हेर्ने भनेदेखि चाहिँ जति विद्यार्थी विदेश गयो नि त्यो विद्यार्थीहरू फर्केको रेकर्ड हेर्ने भने एकदमै कम छ।
संवादका विषयमा यी सिलसिला पनि हामी जोड्ने नै छौँ। हाम्रो तपाईँले यी महत्त्वपूर्ण कुराहरू भन्दै गर्दाखेरि विदेश चाहिँ पढ्न जाने चाहिँ विश्वविद्यालयका कुराहरू गर्दै गर्दाखेरि चाहिँ के त्यो लेभलको शिक्षा अथवा नेपालमा छैन र विदेश पढ्नै जान पर्ने?
यस्तो छ, विदेश जानुको मिनिङ नेपालमा त्यो खालका एजुकेसन्स नभएर मात्रै एउटा मेजर फ्याक्टर्स पक्कै पनि होइन। स्टुडेन्टले आजको दिनमा चाहिँ अपडेटेड कोर्सेस नेपालको कन्टेक्समा हेर्नुभयो भनेदेखि हिजो चाहिँ जे खालका चाहिँ जुन पढाउने वे थिए, जे खालका कोर्सेसहरू थिए, आज पनि त्यही नै छ। हेर्नुहोस्, विद्यार्थीका इन्ट्रेस्ट फरक भइसके। विद्यार्थीले आज विदेशका शिक्षासँग नजिकबाट त्यो शिक्षा के हो, त्यसका भविष्य के छन्, सबै कुरा बुझ्ने अवस्थामा हामी चाहिँ कोर्स करिकुलममा हेर्ने भने, कोर्स अपडेटका कुराहरू हेर्ने भनेदेखि 30औँ वर्ष अगाडि, 50औँ वर्ष अगाडि जे कोर्सेसहरू छन् नि त्यही कोर्सेसहरू नै आज हामी पनि अफर गरिराखेका छौँ। भने चाहिँ एकातिर विद्यार्थीको इन्ट्रेस्ट एकातर्फ छ र हाम्रा कोर्सेस अर्कोतर्फ छ। हामीले पढाउने जुन मेथोडोलोजी जुन छ त्यो नै फरक छ, होइन? त्यसले गर्दाखेरि विद्यार्थीले स्वाभाविक रूपबाट चाहिँ नेपालमा अहिले जुन खालका कोर्सेसहरू जसरी पढाइ भइराखेका छन् त्यसलाई एक्सेप्ट नगर्नु स्वाभाविक हो। तर त्यो मात्रै होइन, आज तपाईँ हेर्नुभयो भने अमेरिकामा जाने विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू फ्री एकदमै स्कलरसिपमा 100% स्कलरसिपसहित पढ्न गएका छन्। भनेको मिनिङ स्कलरसिपसहित फ्रीमा राम्रो एजुकेसन पढ्न पाइन्छ भने किन नजाने त? आज अस्ट्रेलियामा चाहिँ नेपाली विद्यार्थीहरू फ्रीमा पढिराखेका छन्। सबै विद्यार्थीहरूले पढेकै मात्र छन् भन्ने पनि छैन। हामी आफैले पनि धेरै विद्यार्थीहरूलाई चाहिँ 100% स्कलरसिपसहित पनि पठाएका छौँ। भनेको विद्यार्थीले आजको दिनमा राम्रो शिक्षा लिनु छ, समयअनुसारको अपडेटेड कोर्सेस लिनु छ, तर नेपालमा त्यो खालको नभएको कारणले गर्दाखेरिमा पनि कतै चाहिँ विद्यार्थी विदेश जानुको रिजन त्यो होइन भनेर भन्न सकिने अवस्था छैन। त्यसलाई हामीले गम्भीर रूपबाट सोच्नु जरुरी छ। हामीले यो विषयमा सम्बन्धित निकायमा धेरैचोटि पनि हामीले कुरा उठाएका पनि छौँ। हेर्नुहोस्, कोर्सका कुराहरूमा हामीले अपडेट गर्नुपर्छ। जे कोर्सेस चाहिँ 50औँ वर्ष अगाडि पढाएका कोर्सेसहरू जे छन् आज पनि त्यो पढाएर हुँदैन। आजको शिक्षा भनेको पढिसके पछाडि जब पढेर सक्छ, सक्ने बित्तिकै मार्केटमा जाँदाखेरिमा चाहिँ उसले आफ्नो सिप बेच्न सक्ने कोर्सेस हुनुपर्छ। आज तपाईँ हेर्नुहुन्छ भन्ने भयो भने विदेशमा सामान्य एउटा कपाल काट्ने कोर्सेसहरू फर्मल एजुकेसन छ। एउटा विद्यार्थीले कपाल काट्दै गर्दाखेरि उसले पढेको भोलिपल्ट उसले जब पाउँछ, हेर्नुहोस्, होइन? सामान्य एउटा चाहिँ किचनमा काम गर्नको लागि जे चाहिँ क्वालिफिकेसन चाहिन्छ, जे नलेज चाहिन्छ त्यो मजासँग विद्यार्थीले लिन सक्छन्। तर हाम्रा कोर्सेसहरू कहाँनिर छन् हेर्नुहोस्। हाम्रा कोर्सेसहरू हेर्नुभयो भने अधिकांश कोर्सेस थ्योरिटिकल बेसमा छन्। पढेर सक्छ विद्यार्थीले, डिग्री लिन्छ, सर्टिफिकेट लिन्छ। जोसेफले के गरिदिइराखेको छ भने डिग्री लिएको छ, मसँग यो डिग्री छ भन्ने छ, तर प्र्याक्टिकल नलेज केही पनि छैन।
र वर्क प्लेसमा गइसके पछाडि उसले त्यो आफ्नो स्किल्स केही पनि देखाउनै सक्दैन। त्यसले गर्दाखेरि हाम्रो शिक्षा एकातर्फ छ, हामीले अर्को खालको मेन पावर उत्पादन गरिराखेका छौँ र हामीलाई चाहिने मेन पावर के छ फेरि फरक छ। मान्छे यहाँ काहीँ न कतै कुनै खालको तारतम्य नमिलेको कारणले गर्दाखेरिमा पनि पछिल्लो समयमा हेर्ने हो भने थुप्रै यङ्गर जुन विद्यार्थीहरू छन्, यङ्स्टरहरू जुन छन्, उनीहरूमा नेपालको एजुकेसनप्रतिको डिस्ट्र्याक्सन्स एकदमै एकदमै धेरै छ। र तपाईँले भने जस्तै आज विद्यार्थी के गर्छस् त भविष्यमा भन्दाखेरि म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु, म क्यानाडा जान्छु भन्ने खालको सोच बनेको छ। र एट the same time हेर्नुभयो भने प्यारेन्ट्सको पनि आज त्यही नै छ, मैले मेरो छोराछोरीलाई विदेश पठाइदिन पाएँ भने उसले राम्रो शिक्षा लिन सक्छ, करियर बनाउन सक्छ, मेरो दायित्व यही हो विदेश पठाउनुको, पठाइसकेपछि मेरो दायित्व पुरा भयो भन्ने खालको फिलिङ्स आएको छ। यो एकदमै गम्भीर विषय हो, यसलाई हामीले अत्यन्त चाहिँ चिन्तन गर्न सकेन भन्ने भयो भने ठुलो
होइन, यहाँले पनि विषय जानकारी गराउनु भयो। अब विडम्बनाकै कुराकानी गर्ने हो भने देशमा गणतन्त्र आएको 10 वर्ष भइसक्यो र पनि हामी पञ्चायतकालीन शिक्षा ऐनबाट अहिले पनि सञ्चालित छौँ।
हो। एक्ज्याक्टली,
शिक्षा ऐन जारी गर भनेर शिक्षकहरू महिनौसम्म आन्दोलन गर्नुपर्छ, त्यो विडम्बना त छँदैछ, हामीले देखिरहेको छौँ, त्यो खालको एउटा विडम्बना छ।
भर्खरै मात्रै पनि हामीले शिक्षा क्षेत्रमा
ल अब यहाँले भन्नुभयो, यहाँले कुराकानी गर्नुभयो, हामी चाहिँ अब नेपाल मात्रै होइन विश्व बजारसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, कम्पिटिसन गर्न सक्ने शिक्षा हुनुपर्छ, मूलतः व्यवहारिक हुनुपर्छ, सिपमूलक हुनुपर्छ र ऊ पढ्ने बित्तिकै त्यो सिपमा जोडिनुपर्छ। मूलतः यहाँको विषय त्यही नै आएर अब बाहिर त जाने, अब यहाँहरूले पनि एउटा त्यो खालको सेवा दिइराख्नु भएको छ, परामर्श केन्द्र सञ्चालन गरिराख्नु भएको छ, एभिन्यू कन्सल्टेन्सी यहाँहरूको छ, चितवनबाट सुरुवात गर्नुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ, देशका अन्य सहरहरूमा पनि हुनुहुन्छ, आफ्नो बाटो छ। फेरि सहरका धेरै चाहिँ घर, प्राय घरहरूमा भनौँ न कन्सल्टेन्सीका बोर्डहरू झुन्डिएका छन्, धेरै विद्यार्थीहरू ठगिएका पनि छन्।
एक्ज्याक्टली सही छ गोविन्द सर, जस्तो आजको दिनमा विद्यार्थी
यो कसरी जान्ने, सही कन्सल्टेन्सी कसरी जान्ने?
विदेशमा जाने ट्रेन्ड जसरी बढ्दछ, एट the same time त्यो विदेश पठाउने नाममा थुप्रै कन्सल्टेन्सीहरू सञ्चालनमा आएका छन्। हेर्नुहोस् है, यो एकदम गम्भीर विषय छ। बेसिकल्ली अहिलेको बेलामा हेर्ने हो भने यो कन्सल्टेन्सीको बिजनेस चाहिँ धेरै व्यक्तिले, धेरैजनाले चाहिँ एकदम इजी मनीको रूपबाट बेसिकल्ली चाहिँ परामर्श केन्द्रको नाम चाहिँ लिने र नाफालाई बढी चाहिँ प्रायोरिटीमा राखेर चाहिँ खोल्ने खालको जुन खालको प्रवृत्ति बनेको छ, यो अर्को ठुलो चुनौती हो हाम्रो लागि। हेर्नुहोस्, गम्भीर विषय हो यो चाहिँ। यसको लागि हामीले सम्बन्धित निकायमा पनि यो विषयलाई उठान गरेका छौँ कि एउटा कन्सल्टेन्सीको रोल के हो, कन्सल्टेन्सी ओपन गर्नको लागि के क्वालिफिकेसन चाहिन्छ। केही हदसम्म आजको दिनमा भने शिक्षा मन्त्रालयसँग सम्बन्धित जुन खालको क्वालिफिकेसन एउटा शैक्षिक परामर्श केन्द्र गर्नको लागि जुन खालको त्यसका चाहिँ नियमित रूपबाट चाहिँ नियमगन नभएको कारणले गर्दाखेरिमा त्यसको अनुगमन छैन र अस्तव्यस्त भएको यो अवस्था छ। र च्यालेन्जिङ हेर्ने भने विद्यार्थी अभिभावकलाई एकातर्फ विदेश जाने सोच त बनिसक्यो अब हेर्नुहोस् है, तर राम्रो परामर्श केन्द्र कुन हो त, कसरी फाइन्ड आउट गर्ने त? आज एउटा चाहिँ घरमा विषय बेसिकल्ली हेर्ने भने तपाईँ काठमाडौँको पुतली सडक, नयाँ बानेश्वरमा, चितवनको नारायणघाटमा, पोखराको चिप्लेढुङ्गामा, यस्ता सहरका मुख्य मुख्य ठाउँमा हेर्नुभयो भने एउटा बिल्डिङमा 10वटा कन्सल्टेन्सी छ हेर्नुहोस् है। र त्यो 10वटा कन्सल्टेन्सीमा कुन राम्रो हो त विद्यार्थी अभिभावकलाई थाहा छैन फेरि होइन। त्यसको लागि त विद्यार्थी अभिभावक एकदमै चिन्तित हुनु जरुरी छ। सँगसँगै कन्सल्टेन्सी व्यवसायीहरू पनि, परामर्शदाताहरू पनि यसलाई चाहिँ एकदमै गम्भीर रूपबाट लिनु आवश्यक छ। विद्यार्थीलाई हामीले सही मार्गनिर्देशन गर्न सकेनौँ भनेदेखि चाहिँ विद्यार्थी सँगसँगै उसँग जोडिएका थुप्रै कुरा, थुप्रै समस्याहरू देखिन्छन्। आज साँच्चीकै हेर्ने हुन त अघि मैले जोडेँ कि हामी आफैले पनि धेरै विद्यार्थीहरूलाई 100% स्कलरसिपमा पठाएका छौँ। विद्यार्थीहरू स्कलरसिप पाएर गएका छन्, उल्टो पैसा लिएर पढ्न गएका छन् हामीसँग त्यसो। तर मोस्ट अफ the आजको दिनमा पनि 90% स्टुडेन्टहरू त प्रिपेमेन्ट गरेर गइराखेको छ नि त। हामी जस्तो मिडियम फ्यामिलीको मान्छेले एउटा बच्चालाई, विद्यार्थीलाई, बच्चालाई उच्च शिक्षाको लागि विदेशमा पठाउँदै गर्दा थुप्रो लगानी गर्नुपर्नेछ। त्यहाँ गइसके पछाडिको अवस्था यहाँबाट भने जस्तो नहुँदै गर्दाखेरिमा ठुलो समस्या आउँछ। र विद्यार्थी एकदमै चाहिँ सजग हुनु जरुरी छ, अभिभावक सजग हुनु जरुरी छ र सम्बन्धित निकाय पनि विशेष गरेर जुन शिक्षा मन्त्रालयसँग सम्बन्धित जुन परामर्श केन्द्रलाई जसले ह्यान्डल गरिराखेको छ त्यो सम्बन्धित निकाय एकदमै चाहिँ गम्भीर रूपबाट चाहिँ यसलाई व्यवस्थित गर्न सकेन भन्ने भयो भने विदेश जाने ट्रेन्ड सँगसँगै अर्को गम्भीर चुनौती फेरि पनि देखेको छ। हेर्नुहोस्,
यहाँले अहिले भने जस्तै रविन सर, अब अलिकति हुने खानेको धनाढ्यको त छोडौँ, उहाँहरूका धेरै विकल्पहरू हुन सक्छन्। सामान्य एउटा गरिब परिवारको चाहिँ बच्चा ऊ अलिकति जेहेन्दार छ, ऊ विदेश पढ्न जान्छ भने उसले कि आमाको तिलहरीलाई बन्धक राखेको हुन्छ कि बाउको चाहिँ जोडेको चाहिँ एउटा चाहिँ घरकै खाने चाहिँ बन्धक राखेको हुन्छ। त्यसलाई एउटा ब्याङ्कको चाहिँ बन्धक गराएर अथवा भनौँ कब्जामा राखेर ऊ चाहिँ बाहिर पढ्नु गएको अवस्था हुन्छ, तर ऊ ठगिन्छ।
एक्ज्याक्टली आजको दिनमा
भनेपछि मैले भनेको ठगिन्छ। अब यो खालका दुरावस्था, यी खालका चाहिँ नकारात्मकहरूलाई चाहिँ चिर्नका लागि एभिन्यू कन्सल्टेन्सीले के गर्छ अथवा एभिन्यू कन्सल्टेन्सी किन जाने परामर्शका लागि? त्यहाँ गयो भने कि विद्यार्थी ठगिन पर्छ कि पर्दैन?
एकदमै महत्त्वपूर्ण तपाईँले प्रश्न उठान गर्नुभयो। अघि पनि मैले जोडेँ कि पछिल्ला समयमा हेर्ने भनेदेखि कन्सल्टेन्सी एकातर्फ थुप्रो सङ्ख्यामा खुलिराखेका छन् र थुप्रा विद्यार्थीहरू चाहिँ विभिन्न नाममा चाहिँ ठगिएका समाचारहरू हामी दिनुपर्छौँ। हेर्नुहोस् है, एउटा युनिभर्सिटी भनेर अर्को युनिभर्सिटीमा प्राइभेट खालका युनिभर्सिटीहरू, प्राइभेट खालका कलेजेसहरूमा चाहिँ स्टुडेन्टलाई चाहिँ पठाइदिने र त्यहाँ गइसके पछाडि चाहिँ कलेजहरू बन्द भइदिने र विद्यार्थी ठुलो समस्यामा परेको होइन, या विभिन्न शीर्षकमा चाहिँ कन्सल्टेन्सीले चाहिँ पैसा उठाएर प्रोसेसै नगरिदिएर त्यो पैसा पनि खाइदिएका यस्ता धेरै इक्जाम्पलहरू छन्। अब एभिन्यू एजुकेसन कन्सल्टेन्सी ओएस र नेपालको तपाईँले हिस्ट्री हेर्नुभयो भनेदेखि हामी सुरुवात दिनदेखि नै, खोलेको पहिलो दिनबाट नै हाम्रो मुख्य चाहिँ नारा नै के थियो भने हामीले क्वालिटी एजुकेसनको लागि, शिक्षाको लागि हामी काम गर्छौँ भन्ने थियो हामीले जहिलेसुकै पनि हामीले गर्दाखेरिमा चाहिँ। र हामीले विद्यार्थीका सोसियो इकोनोमिक ब्याकग्राउन्ड, उसका इकोनोमिक कन्डिसन्स कस्ता छन्, उसको सब्जेक्ट ब्याकग्राउन्ड के छ भन्ने हिसाबले उसलाई कुन ठाउँमा चाहिँ राम्रो हुन्छ त भन्ने कुरालाई आधार मानेर हामीले सुरुवाती दिनदेखि नै विद्यार्थीलाई त्यसरी युनिभर्सिटीहरूमा रिक्रुट गऱ्यौँ। र हामी लामो समयदेखिको अनुभवी एउटा शैक्षिक परामर्श केन्द्र पनि हो। नेपाल सरकारबाट, शिक्षा मन्त्रालयबाट चाहिँ सम्बन्धन पाएर, लाइसेन्स पाएर सञ्चालन गरेको एउटा कन्सल्टेन्सी पनि हो। र बेसिकली हेर्ने हो भनेदेखि आजको दिनमा पनि एभिन्यू एजुकेसन कन्सल्टेन्सीले ओएस र नेपालले चाहिँ कुनै पनि प्राइभेट कलेजेसहरूमा काम गर्दैन। अस्ट्रेलियाको, क्यानाडाका त्यहाँका सरकारी कलेजहरू, सरकारी युनिभर्सिटीहरू, जुन युनिभर्सिटी जुन कलेजका हिस्ट्री हेर्ने भनेदेखि सयौँ वर्ष पुरानो, जसले हजारौँ विद्यार्थीहरूलाई चाहिँ नेपालबाट मात्रै होइन अन्य अरू कन्ट्रीबाट पनि विद्यार्थीहरू त्यहाँ गएर पढ्ने त्यस्ता खालको कलेजहरूलाई रिप्रेजेन्ट गर्छ र विद्यार्थीलाई, नेपाली विद्यार्थीलाई पनि त्यही अनुसारका युनिभर्सिटी कलेजहरूमा चाहिँ रिकमेन्ड गरेको छ। यसले गर्दा हामी चाहिँ हाम्रो पार्टबाट एकदमै अडिग छौँ कि हामीले विद्यार्थीलाई सही परामर्श दिनुपर्छ। हामीले सबै विद्यार्थी आउनु बित्तिकै विदेशै जानुपर्छ पनि भनेको छैन। फेरि गोविन्द सर हेर्नुहोस् है, हाम्रो हिस्ट्री हेर्नुभयो भनेदेखि हामी उसको पहिला सुरुमा सबै कुराहरू बुझ्छौँ। जुन विद्यार्थीले अस्ट्रेलियामा गएर, अमेरिकामा गएर, क्यानाडामा गएर, युकेमा गएर पढ्न सक्ने, जान सक्ने अवस्थै छैन भन्ने भयो भने हामी विभिन्न बहाना बनाएर उसलाई अनेक तरिकाले ल पढ्न जानै पर्छ भन्ने हिसाबले हामी मोटिभेट गर्दैनौँ। उसको लागि नेपालमै केही गर्न सक्छ, नेपालमै पढ्न सक्छ, उस नेपालमा एउटा लेभल पढिसके पछाडि अर्को लेभलको लागि जान सक्ला। यस्ता खालका हामी चाहिँ सजेसन गरिराखेका छौँ विद्यार्थी, कि न कि विद्यार्थी आयो विद्यार्थीलाई पठाइदिइहाल्ने, त्यस्तो चाहिँ हामी गर्दैनौँ। हामी पठाउनको लागि मात्रै हामी पठाउँदैनौँ। र एभिन्यू एजुकेसन कन्सल्टेन्सी ओएस नेपाल चाहिँ आजको दिनमा चाहिँ एउटा करियर काउन्सिलिङ सेन्टरको रूपबाट बनेको छ। हामी विदेश मात्रै पठाउँदैनौँ, विदेश पठाउने भनेर जसलाई पनि पठाइदिने भन्ने भने हाम्रो मुख्य दायित्व चाहिँ के हो भने हामीले सही परामर्श दिने हो। हामी स्थापना कालदेखि नै हाम्रो दायित्व के हो भन्दाखेरिमा सही परामर्श दिने हो भन्ने हो हाम्रो। त्यो परामर्श हामीले दिएको अनुसारले विद्यार्थीलाई फिट हुन्छ, विद्यार्थीले प्रोसेस गर्छ, हुँदैन भन्ने भयो भने उसको प्रोसेस त्यहीँ स्टप हुन्छ। भनेका अब अन्य बजारमा हेर्ने हो भनेदेखि चाहिँ थुप्रै खालका नाफामुखी कन्सल्टेन्सीहरू छन् जसले विद्यार्थीलाई जहाँ पनि पठाइदिने। आज तपाईँले हेर्नुभयो भने कोरियामा पछिल्लो समयमा हेर्नु भने त्यहाँ ठुलो समस्या देखिएको छ। त्यहाँका कलेज, त्यहाँका प्राइभेट कलेजहरूमा गएर चाहिँ हिजो इभन अस्ट्रेलियामा जाँदै गर्दाखेरिमा पनि हामीले 2018-19 तिरको डाटा हेर्नुभयो भने त्यहाँका कलेजहरू बन्द भएर थुप्रै नेपाली विद्यार्थीहरूको चाहिँ लगानी, त्यहाँको जुन उनीहरूले गरेको इन्भेस्टमेन्ट गरेको समय ठुलो समस्या परेको थियो। भनेको युकेमा त्यस्तै समस्या थियो, 2008-9तिर हेर्नुभयो भने त्यस्तै देखेको थियो। त्यहाँ प्राइभेट कलेजेसहरूमा चाहिँ कन्सल्टेन्सीले चाहिँ फाइदाको लागि भनेर त्यस्ता खालको कलेजमा चाहिँ स्टुडेन्टलाई पठाइदियो, स्टुडेन्टका पैसाहरू लाखौँ पैसाहरू डुबे, लाखौँ विद्यार्थीहरू बिचल्ली बने, लाखौँ विद्यार्थीका प्यारेन्ट्सहरू बिचल्लीमा परे। तर हामी एभिन्यू एजुकेसन कन्सल्टेन्सीले ओएस नेपालले सुरुवात दिनदेखि नै हाम्रो दायित्व भनेको सही परामर्श दिने हो। हामीले पठाउनको लागि हामीले कहिले पनि विद्यार्थीलाई पठाएको छौँ। त्यसले गर्दा विद्यार्थी अभिभावक एकदमै सचेत हुनु जरुरी छ यो कन्सल्टेन्सी फाइन्ड आउट गर्ने कुरामा चाहिँ।
बिजनेसमा चलाखी त राम्रै गर्नुभएको छ होइन। अब के बाहिरै पठाउने नभएदेखि चाहिँ नेपालमै पठाउने टाइपको। अब नेपालमा पनि कलेज चाहिँ खोल्नु भएको छ, फेरि विद्यार्थी बाहिर पनि पठाउनुहुन्छ होइन।
चलाकी जस्तो
खरियालाई छोडौँ, यो एउटा फरक बाटो भयो।
समस्या जोडिहाल्छ।
होइन, यहाँले अघि भने जस्तै चाहिँ यो समस्या कन्सल्टेन्सीहरूमा चाहिँ समस्या छ जो भन्नुभयो, त्यो समस्या सिर्जना भएको मूलत एउटा बिजनेस पनि हो, यो सेवामूलक बिजनेस पनि हो होइन। त्यहाँबाट लगानी गरिसकेपछि मान्छे चाहिँ बिजनेस मेनहरूले केही दुई चार पैसा मुनाफा त खोज्छ नै।
स्वाभाविक।
त्यो कतिपय कुराहरू चाहिँ ऐन कानुनले बाँधिएका कारणले गर्दाखेरि अथवा चाहिँ राज्यले त्यो ढङ्गका सही चाहिँ ऐनहरू अथवा चाहिँ कानुनहरू नबनाइदिएका कारणले गर्दाखेरि समस्या भएर पनि यो खालको अवस्था आएको हो, अथवा चाहिँ कन्सल्टेन्सीका आफ्नै समस्या छन् होइन, भविष्यका चुनौती छन्, यी कुराहरूले चाहिँ म्याटर गरिरहेछ।
बेसिकली सबै अहिले जुन तपाईँले जुन जोड्नु भएको चाहिँ सबै केही कारणले गर्दाखेरिमा समस्या देखिरहेको छ। हेर्नुहुन्छ भने गभर्मेन्टबाट पनि, सरकारी तवरबाट पनि यस्ता खालका जुन नीति नियम शैक्षिक परामर्श केन्द्रलाई कसरी संस्थागत गर्ने त भन्ने खालका केही नीति नियम छन्, अघि पनि मैले जुन जोडेँ, तर त्यसको सार्थक देखिने खालका, रेगुलर अनुगमन गरिने खालका चाहिँ त्यस्ता खालका कुनै नीति निर्माण नभएका कारणले गर्दाखेरिमा पनि आज सामान्य जो कोहीले पनि एउटा अघि पनि मैले जुन जोड्दै थिएँ, एकदमै इजी मनी होइन कमाउनको लागि, पैसा कमाउनको लागि भनेर छोटो समय धेरै पैसा कमाउनलाई एउटा विद्यार्थीले पढाइसकेपछि लाखौँ पैसा आउँछ भनेर कन्सल्टिङ जसरी सञ्चालन गरिराखेका छन् त्यहाँनिर पनि समस्या छ। हेर्नुहोस्, अर्को कुरा हेर्ने हो भनेदेखि अब मूलत रूपबाट त हामी आफै पनि नैतिक हुनु जरुरी छ। हामीले जे काम गर्दैछौँ, जुन प्रोफेसनमा हामी चाहिँ इन्भल्भ छौँ भन्दै गर्दा त्यो प्रोफेसनको हामीले इज्जत गर्न सकेनौँ, हामी नैतिकतामा बस्न सकेनौँ भन्ने भयो भनेदेखि त त्यहाँ अब त्योभन्दा ठुलो कुरा, ठुलो समस्या त के हुनसक्छ। यसरी हेर्दाखेरिमा कन्सल्टेन्सी स्वयं चाहिँ राष्ट्रको जुन देशको सम्बन्धित निकायका कुनै चाहिँ रेगुलर अनुगमन होइन त्यस्ता खालको नभएको कारणले गर्दा र अर्को बाटो हेर्ने भनेदेखि चाहिँ आज विद्यार्थी अभिभावकहरू विदेशमा पठाउनलाई अभिभावकले र विद्यार्थीहरू विदेश जानको लागि एकदमै ठुलो महत्त्वाकाङ्क्षी भएको मिल्ने हो भनेदेखि चाहिँ आज अहिले प्रोसेस हामी गरिराखेको छौँ, आजै भिजा पाएँ म घरै नगइकन पनि विदेश जान्छु भन्ने खालका यस्ता खालका जुन चाहिँ महत्त्वाकाङ्क्षी जुन विद्यार्थीका छन्, एकदमै ठुलो आकाङ्क्षा जुन छ, जुन इन्ट्रेस्ट छ, त्यसले गर्दाखेरि कन्सल्टेन्सीहरूले चाहिँ
भनेको रबिन सर, जो विदेश पढ्न जाने विद्यार्थीहरूलाई जो यहाँले भन्नुभयो विदेश पढ्न जान खोज्ने अथवा जान चाहने विद्यार्थीहरूलाई नेपाल सरकारले कुनै सम्बोधन गरेको छैन, कुनै वास्ता गरेको छैन।
खेलिएको पनि अवस्था छ।
उनीहरूलाई दिनुपर्ने चाहिँ सही परामर्श, सल्लाह अथवा अनुगमन, नियमन केही पनि गरेको छैन। चाहिँ भनौँ विदेश पढ्न जाने विद्यार्थीहरूलाई बेवारिसी छोडिदिएको छ। त्यो कारणले गर्दाखेरि पनि यो समस्या आएको हो अथवा सम्बोधन गरेको छैन ठ्याक्कै भन्नुभयो।
ओके, अब त्यही कुरालाई, त्यही शब्दलाई ठ्याक्कै प्रयोग नगरौँ गोविन्द सर, तर हेर्ने हो भनेदेखि शैक्षिक परामर्श केन्द्रलाई संस्थागत गर्नको लागि सम्बन्धित निकायले, नेपाल सरकारले खासै पहल गरेको चाहिँ देखिँदैन। हेर्नुहोस्, यो अस्तव्यस्त छ। आज देशमा, यति सानो देशमा 15,000भन्दा बढी चाहिँ रजिस्टर गरेका कन्सल्टेन्सी छन्, नन रजिस्टर उत्तिकै नम्बरमा छ। अघि तपाईँले पनि जुन जोड्नुभयो, प्रत्येक घरमा कन्सल्टेन्सी छन् आजको दिनमा हेर्ने हो भनेदेखि। त्यसको कारण काहीँ न काहीँ कुनै न कुनै रूपबाट त त्यो समस्या पनि त हो नि त। आज कम्तीमा एउटा चाहिँ बिजनेस सुरु गर्दै गर्दा त्यसका रिक्वायरमेन्ट्सहरू, त्यहाँ परामर्श दाताको रूपबाट चाहिँ जो रहन्छ उसका क्वालिफिकेसन कुराहरू, उसले कस्ता खालका चाहिँ परामर्श दिन सक्छन्, जब परामर्श दिने व्यक्तिले सँगै राम्रा इन्फर्मेसन्सहरू आफूसँग अपडेटेड इन्फर्मेसन छैन भन्ने भयो भने त्यो विद्यार्थीबाट, त्यो चाहिँ परामर्शदाताबाट चाहिँ विद्यार्थीले कस्ता खालका चाहिँ परामर्श लिने, त्यहाँ पनि गम्भीर समस्याको कुरा देखिन्छ। भनेको ओभरअल हेर्दाखेरिमा चाहिँ सबै कुराले जोडिएको छ। तर फेरि पनि हेर्ने हो भनेदेखि चाहिँ कम्तीमा विद्यार्थीहरू विदेशमा गए जाँदै गर्दाखेरिमा भने नेपाली विद्यार्थीहरू अत्यन्त परिश्रमी छन्, अत्यन्त मेहनती छन् र अत्यन्त चाहिँ नैतिकवान पनि छन्। आज जुन विद्यार्थी जुन विद्यालयमा पढिराखेका छन्, राम्रोसँग पढिराखेका छन्, त्यसले गर्दाखेरिमा चाहिँ विद्यार्थीहरूले राम्रो शिक्षा त्यहाँ गइसके पाएको अवस्था छ। तर यो जाने बिचमा काहीँ कतै त्यस्ता खालका नीति नियममा चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरिमा कहिलेकाहीँ चाहिँ जुन ठगिने खालको घटनाहरू हामी सुन्छौँ, देख्छौँ, त्यो चाहिँ अलिकति नराम्रो कुरा लाग्छ र हामी आफैलाई पनि कहिलेकाहीँ एकदमै दुखित बनाउँछ। हामी एउटा प्रोफेसनल काम गर्नुपर्छ भन्ने हिसाबले हामीले यो शैक्षिक परामर्श केन्द्रलाई चाहिँ एउटा प्रोफेसनल बनाउनुपर्छ। आज जसरी एउटा विद्यार्थीले म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म कुनै अर्को प्रोफेसन शिक्षक बन्छु भन्दै गर्दाखेरिमा म भोलि पढेर भइसके पछाडि म राम्रो शैक्षिक परामर्शदाता बन्छु भन्ने खालको एउटा बन्न सक्नुपर्छ भनेर हामी विभिन्न चाहिँ वेबाट त्यसमा कसरत पनि गरिराखेका छौँ र सम्बन्धित निकायलाई हाम्रो ध्यान आकर्षण पनि गराएका छौँ। यो प्रोफेसनलाई, यो पेसालाई चाहिँ संस्थागत बनाउनको लागि हामी कहिल्यै पनि नाफाको लागि भनेर चाहिँ काम गरेका छौँ। त्यसले गर्दा
रबिन सर, अहिले नेपालमा उच्च शिक्षा पढ्नको लागि भनेर जो विदेश जाने ट्रेन्ड त छ, गइ नै राख्नु भएको छ। अवस्था यस्तो बनिदिएको छ कि अब चाहिँ निकट भविष्यमा नै यो चाहिँ नेपाल चाहिँ बुढाबुढी मात्रै बस्ने देश, सन्तान जति सबै विदेश, अवस्था त्यो बनेको छ। भनेको पढ्न गएका विद्यार्थीहरू नेपाल फर्किरहेका छैनन्, उनीहरूलाई कसरी फर्काउने हो?
एक्ज्याक्ट
अझ यसलाई त यसो भन्दै गर्दाखेरि चाहिँ अझ तपाईँहरूलाई त एउटा आरोप लाउन मिल्ने कि नमिल्ने, तपाईँहरूले त यो कन्सल्टेन्सी चलाएर देश खाली गराउने काम पनि गर्नुभएको छ भन्ने आरोप लाउँदाखेरि के हुन्छ?
कहीँ कतै यस्तो खालका आरोपहरू गोविन्द सर हामीलाई नलागेको छैन, पक्कै पनि लागेको छ। तर हामीले सम्बन्धित निकायमा हामीले के पनि भनेका छौँ भने गोविन्द सर, हामी नेपाली विद्यार्थीलाई विदेश मात्रै पठाउने होइन, हामीसँग त्यो खालको क्वालिफिकेसन छ, हामीसँग त्यो खालको तागत छ कि विदेशमा रहेका विद्यार्थीलाई नेपाली युनिभर्सिटीमा समेत हामी एडमिसन गर्न रेडी छौँ है भनेर हामीले सम्बन्धित निकायमा हामी बनाएका छौँ। तर विडम्बना हाम्रो देशको परिस्थिति तपाईँले हेर्नुभयो भने आज कुनै एउटा विद्यार्थी, कुनै एउटा अमेरिकाको विद्यार्थी, कुनै एउटा अस्ट्रेलियाको विद्यार्थी नेपालमा आएर म विद्यार्थी भिसामा पढ्छु नि त, म नेपालको युनिभर्सिटीमा आएर पढ्छु भन्दाखेरिमा हामीसँग भिजाको प्रोभिजन छैन। हेर्नुहोस्, हामी त्यो कन्डिसनमा छौँ। त्यसले गर्दा हामीलाई लगाएको आरोप काहीँ कतै केही हदसम्म चाहिँ विदेशमा पठाइदियो भन्ने छ। तर फेरि पनि अघि मैले जुन जोडेँ, हामी जसरी प्रोफेसनली काम गरिराखेका छौँ, हामीले एउटा विद्यार्थीलाई उच्च स्तरीय होइन एउटा खालको गुणस्तरीय शिक्षा लिनको लागि चाहिँ हामीले विद्यार्थीलाई त्यो समन्वय गरेका छौँ भन्ने कुराले चाहिँ हामी प्राउड फिल पनि गर्छौँ। कम्तीमा हामीले एउटा विद्यार्थीलाई उसको भविष्य राम्रो बनाउनको लागि सही परामर्श दिइराखेका छौँ भनेर हामी एकदमै गर्वको साथ भनेका छौँ। तर तपाईँले भने जस्तै आज विद्यार्थीहरू नेपालबाट जाने ट्रेन्ड यति ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू विदेश गइराखेका छन्, तर फर्किने सङ्ख्या हेर्ने भनेदेखि हातमा गन्न सक्ने नम्बर मात्रै विद्यार्थीहरू।
यो फर्काउनको लागि नेपालको अथवा राज्यको कुनै पोलिसी छैन? त्यो के पोलिसी हुन सक्छ?
एकदमै यसमा अघि पनि मैले जुन जोडेँ, नेपालमा अपर्च्युनिटीको हिसाबले जसरी पढिसके पछाडि नेपालका एजुकेसन जसरी छन्, एजुकेसनले जुन खालको मेन पावर प्रडक्ट गरिराखेको छ र ती मेन पावरलाई नेपालमै चाहिँ स्थापित गराउन खालका भविष्यमा त्यस्ता खालका कुनै पनि परियोजना नभएको कारणले गर्दा विदेशमा जसरी गइराखेका छन्, ठ्याक्कै अब विदेशमा भएका विद्यार्थी पनि नेपालमा आएर के गर्ने भन्ने कुरामा फेरि पनि उनीहरू एकदमै कन्फ्युजन छन्। हेर्नुहोस् गोविन्द सर, त्यसले गर्दा नेपाली विद्यार्थीहरू आउन नचाहेका छैनन्। आज हामी अस्ट्रेलिया, अमेरिका, क्यानाडाका विद्यार्थीहरूसँग हामी इन्टरेक्सन गर्दै गर्दा प्रत्येक विद्यार्थीमा प्रत्येक चाहिँ विद्यार्थीले म नेपाल जान पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुराहरू उहाँहरूले हामीलाई सम्प्रेषण गरेको अवस्था छ। तर आउन मन छ, आइसके पछाडि नेपालमा के गर्ने त, नेपालको भविष्य के हो त, नेपालमा ती विद्यार्थी आइसके पछाडि के गर्ने भन्ने खालको परियोजनाहरू नभएको कारणले गर्दाखेरिमा पनि आज नेपाली विद्यार्थीहरू फर्कन चाहेर पनि सकिराखेका छैन। तर देश संवेदनशील बन्ने हो भने, देश जिम्मेवार बन्ने हो भनेदेखि नेपाली विद्यार्थीहरूलाई सजिलैसँग फर्काउन सक्छौँ हामीले। हामीले कतिपय ठाउँमा चाहिँ हामीले भने पनि छौँ सम्बन्धित निकायमा चाहिँ हामी त्यो अभियान हामी चलाउन सक्छौँ, हामी अभियान चलाउँछौँ हामी, तर हामीलाई सरकारले हामीलाई साथ दिनुपर्छ, देशले हामीलाई साथ दिनुपर्छ कि त्यो विद्यार्थीलाई यहाँ फर्काइसके पछाडि उसको भविष्य सुनिश्चित गराउने कुरामा चाहिँ। तर हेर्ने हो भनेदेखि, विडम्बना हेर्ने हो भनेदेखि नेपालमा त्यस्ता खालको समस्यालाई सुझाउनको लागि, त्यस्ता खालको अपर्च्युनिटीहरू क्रिएट गर्नको लागि कुनै खालको प्रोभिजन देखेको छैन। सामान्यतया अघि पनि मैले एउटा हामी अनौपचारिक छलफलमा पनि मैले भने कि एउटा विद्यार्थीलाई, एउटा होटल म्यानेजमेन्ट पढेको विद्यार्थीलाई नेपालमा आएर एउटा राम्रो होटल, राम्रो एउटा रिजोर्ट इस्टाब्लिस गर्नको लागि गभर्मेन्टले पैसा लगानी गरिदिने, 10 वर्षसम्म चाहिँ कुनै पनि इन्ट्रेस्ट नलिने, कम्पनी रजिस्ट्रेसन गर्दाखेरिमा लाग्ने सबै खर्चहरू चाहिँ छुट भनेर एउटा मात्रै हामीले अभियान चलायौँ भने आज थुप्रै विद्यार्थीहरू अस्ट्रेलियामा, न्युजिल्यान्डमा, क्यानाडामा, अमेरिकामा हस्पिटालिटी पढेका विद्यार्थीहरू नेपाल भोलि फर्किन्छ।
प्रवीण सर, अब जस्तो नेपाली विद्यार्थीहरू अब विदेश त पढ्न गइराख्नु भएको छ, मैले कुनै बेला पढेको थिएँ, अब अलि बढी तपाईँहरूले चाहिँ विद्यार्थीहरूलाई अस्ट्रेलिया नै पठाउन पनि फोकस गर्नुहुन्छ। त्यही अस्ट्रेलियाले आफ्नो टोटल जिडिपीको 36% बढी बाह्य विद्यार्थीबाट चाहिँ आम्दानी गर्छ भनेर मैले चाहिँ पढेको थिएँ।
सही कुरा हो।
भनेपछि त्यही मोडालिटीमा जस्तो नेपालमा हिमाल छ, जस्तो हाम्रो चाहिँ अब लुम्बिनी छ होइन, चाहिँ गौतम पुगे छ होइन, अथवा विभिन्न खालका चाहिँ जङ्गलहरू छन् अथवा एग्रिकल्चरमा हामी अब्बल छ भन्छौँ।
मैले जुन
यो विषयहरूको पाठ्यक्रम गराएर योसँग सम्बन्धित विश्वविद्यालयहरू बनाएर हामी बाह्य विद्यार्थीलाई अथवा बाहिरका विद्यार्थीलाई नेपाल पढाउन ल्याउन चाहिँ सक्दैनौँ?
त्यही अघि पनि मैले जुन कुरा जोड्दै थिएँ, नेपालमा सम्भावनै सम्भावना भएको देश हो भन्छु गोविन्द सर। म चाहिँ बेसिकल्ली हेर्ने भनेदेखि ट्राभल टुरिज्म हेर्नुहोस्, यति नेपाल जस्तो राम्रो देश कहाँ छ होला र? ट्राभल टुरिज्मलाई राम्रोसँग प्रमोट गर्न सक्ने हो भनेदेखि नेपालमा अथाह पैसा छ। अस्ट्रेलियाले यही एजुकेसनलाई बेचेर उसको 30% भन्दा बढी इन्कम चाहिँ यही एजुकेसनबाट चाहिँ कमाइराखेको छ। हामीसँग जुन बौद्धिज्मको कुरा गर्नुभयो अघि तपाईँले, विश्वविद्यालय छ, तर त्यो विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई कुनै चाहिँ बुद्धसँग रिलेटेड, कुनै बौद्धिज्मसँग रिलेटेड, कुनै स्पेसिफिक टपिकसँग रिलेटेड खालका कोर्सेसहरू पढाउनको लागि जुन युनिभर्सिटीले, जुन गभर्मेन्टले गर्ने जे छन् नि, त्यही पनि देखिँदैन। भनेपछि हामी साँच्चीकै अब चाहिँ लिएर आउन नसक्ने अवस्था पक्कै पनि छैनौँ, तर लिएर आउनको लागि चाहिँ सबै कुरा मिल्नु आवश्यक छ। आज अस्ट्रेलियामा जाने विद्यार्थीले उसको भविष्य मजासँग सुनिश्चित हुन्छ भनेर ऊ ढुक्क हुन सक्छ, किनकि त्यहाँ गभर्मेन्टको पोलिसी हेर्नुहोस्, एजुकेसनमा उनीहरूले गरेको इन्भेस्टमेन्ट हेर्नुहोस्, इन्टरनेसनल स्टुडेन्टलाई गरेको चाहिँ जुन चाहिँ सम्मान हेर्नुहोस्। तपाईँ सामान्य केही वर्ष अगाडिको कोभिडको इक्जाम्पल म दिन चाहन्छु तपाईँलाई। कोभिडको बेलामा थुप्रै नेपाली विद्यार्थीहरू, इन्टरनेसनल स्टुडेन्टहरूले त्यहाँ जब गुमाए, त्यहाँ उनीहरूको रेगुलर कमाइ हुने खालका जुन काम ती सबै गुमाए। तर अस्ट्रेलियन सरकारले ती विद्यार्थीलाई उसको अकाउन्टमा प्रत्येक हप्ताको $750 दरले पैसा डिपोजिट गरिदिए। भनेपछि त्यहाँ गइसके पछाडि विद्यार्थी त जस्तोसुकै परिस्थिति आए पनि गभर्मेन्ट त्यति संवेदनशील रहेछ भन्ने देखिन्छ नि त। आज विदेशी, आज अस्ट्रेलियाको इक्जाम्पल हेर्ने हो भनेदेखि इन्टरनेसनल स्टुडेन्टमा त्यति संवेदनशील छ एउटा देश, तर हाम्रो देश हेर्ने भने हाम्रै विद्यार्थीमा चाहिँ आफै जस्ता खालका चाहिँ नियमहरू बनिराखेका छन्, सरकारी सपोर्टहरू जुन लेभलमा छ नि, त्यसले गर्दाखेरिमा आज विदेशी विद्यार्थी लिएर आउने कुरा हाम्रो लागि सपना भएको छ। तर हामीले पटक पटक प्रत्येक ठाउँमा प्रत्येक सम्बन्धित निकायमा हामीले भनेको छौँ, हामी विदेशी विद्यार्थीलाई नेपालमा लिएर आएर पढाउन सक्छौँ, मजासँग सक्छौँ पढाउनलाई चाहिँ। र त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ एजुकेसन, नेपालको एजुकेसनलाई अपग्रेड गर्नु जरुरी छ, सरकारले सपोर्ट गर्नु जरुरी छ। यी सबै कुरा मिल्यो भने नेपालले भोलि एजुकेसनै बेचेर, राम्रो शिक्षा बेचेर थुप्रै पैसा कमाउने, देशलाई चाहिँ एउटा आर्थिक स्तरमै एउटा चाहिँ उन्नति गराउने खालको बाटोमा लम्काउनलाई कुनै पनि समस्या म त देख्दिनँ।
आशा गरौँ देश त्यो बाटो पनि पक्कै पनि जानेछ। रवि सर, अब कन्सल्टेन्सी चलाउनु भएको छ, कलेजहरू चलाउनु भएको छ होइन, तपाईँ आफै एउटा युवा होइन, एनर्जेटिक पनि हुनुहुन्छ। के छ यो बिजनेस सँगसँगै र बिजनेस को एउटा पोलिसी पनि हुन्छ, सामुदायिक क्षेत्रमा पनि अहिले जोडिनु भएको छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
हो। अब हामी बेसिकल्ली एउटा व्यवसाय गरेको छौँ, अघि पनि मैले जुन जोडेँ, हामी बेसिकल्ली नेपाली विद्यार्थीलाई विदेश पठाउने यो कार्यमा हामी विद्यार्थीसँग अभिभावकसँग सहकार्य गरेका छौँ। हामीले एउटा मिडियाको रूपबाट काम गरेका छौँ। एट the same time नेपालमै पढ्नेलाई पनि नेपालमा पोखरा युनिभर्सिटीका विभिन्न प्रोग्रामहरू सहित हामीले एउटा कलेज पनि सञ्चालन गरेका छौँ। सबैको लागि विदेश चाहिँ पहुँचमा नहुन पनि सक्छ, त्यो हिसाबले पनि हामी यहीँ सञ्चालन गरेका छौँ। यो बाहेक हामीले सामाजिक क्षेत्रमा पनि कुनै पनि एउटा विद्यार्थी, कुनै पनि अभिभावकलाई परेका समस्यामा हामी जहिलेसुकै पनि छौँ। अघि मैले एउटा जुन कोभिडको समय, कोभिडको बेलाको जुन परिस्थिति जोड्दै थिएँ, त्यो बेलामा हामीले विद्यार्थी त पठायौँ, हाम्रो सामान्य दायित्व हेर्ने हो भने विद्यार्थीलाई विदेशमा पठाइदिने सक्यो भन्ने खालको जस्तो देखिन्छ। तर त्यति मात्रै होइन, हामीले त्यहाँ भएका विद्यार्थीलाई हामी रेगुलर रूपबाट समन्वय गऱ्यौँ। हामीले विद्यार्थीलाई परेका समस्यासँग हामी चाहिँ नजिक भयौँ। त्यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ, कस्तो गऱ्यौँ, प्यारेन्ट्ससँग हामी सहकार्य गऱ्यौँ भनेको त्यस्ता समस्या पनि हामी छौँ। र त्यो बाहेकमा हामी, म पर्सनल्ली पनि सामाजिक रूपबाट पनि विभिन्न खालका चाहिँ संस्था जस्तो लायन्स क्लबमा म आफै पनि इन्भल्भ छु। हामीले हाम्रो कन्सल्टेन्सीको थ्रुबाट चाहिँ थुप्रै खालका चाहिँ जुन असहाय चाहिँ बच्चाहरू छन् उनीहरूलाई हामीले चाहिँ शैक्षिक सामग्रीहरू वितरण गर्नेदेखि लिएर होइन, र समस्यामा परेका, हामी नेपालमा कहिले कहिले प्राकृतिक प्रकोपमा परेका जुन समस्याहरू छन् ती समस्याहरूलाई पनि हामीले हाम्रो पार्टबाट सक्नेसम्मका चाहिँ लत्ताकपडा फाइनेन्सियली सपोर्ट गरेर, या हामीले कतिपय कन्डिसन्समा चाहिँ विभिन्न खालका चाहिँ खेलकुद कार्यक्रमहरू, अहिले युवाहरू बढी खेलकुद कार्यमा बढी केन्द्रित देखिन्छ, ती खेलकुद कार्यलाई, खेलकुदका प्रोग्रामहरूलाई समेत हामीले चाहिँ सपोर्ट स्पोन्सर गरेर सपोर्ट गरेका कुराहरूमा केही समय अगाडि मात्रै पनि चितवनमा चाहिँ फुटबलको आयोजना भएको थियो। रग्बी भन्ने खेल लोप भइसकेको खेललाई चाहिँ हामीले यहीँ चितवनमा चाहिँ सपोर्ट गरेर राम्रोसँग उहाँहरूले त्यो प्रोग्राम पनि सञ्चालन गर्नुभयो। त्यो हिसाबले
यो यहाँहरूले गरि पनि राख्नु भएको छ, हामी पनि देख्छौँ। रवि सर, अब अलिकति व्यक्तिगत रूपमा तपाईँसँग जोडिनु पऱ्यो भने अथवा तपाईँहरूको चाहिँ यो कलेज अथवा कन्सल्टेन्सीसँग जोडिनु पऱ्यो भने चितवन, काठमाडौँ, अन्त कहाँ कहाँ छ यो?
हामी बेसिकली हाम्रो स्थापना कालदेखि नै हामीले शैक्षिक यो जुन केन्द्र छ, परामर्श केन्द्र छ, यसलाई संस्थागत गर्नुपर्छ र हामीले हाम्रो धर्मलाई छोड्नु हुँदैन भन्ने हिसाबले जसरी हामी काम गऱ्यौँ, त्यो काम गर्दै गर्दाखेरिमा हामीलाई धेरै विद्यार्थी, धेरै अभिभावकले हामीलाई विश्वास पनि गर्नुभयो। त्यसैको फलस्वरूप आज एउटा विद्यार्थी म विदेश जान्छु भन्दै गर्दाखेरिमा उसको दिमागमा एभिन्यू ओए आउने बनिसकेको छ र हामीलाई थुप्रै नेपालका धेरै कुनाबाट हामीलाई कहिले फोन गर्नुभएको छ, हाम्रा सामाजिक सञ्जालमा म्यासेज गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरिमा हाम्रा ब्रान्चेसहरू पनि त्यसरी नै एक्सपान्सन भइराखेको छ। एट the moment आजको दिनसम्म हामी नेपालमा काठमाडौँमा छौँ, चितवनमा छौँ, बुटवलमा छौँ र पोखरामा छौँ। अलरेडी हामी चारवटा ठाउँबाट चाहिँ हामीले काम गरिसकेका छौँ। त्यस्तै गरेर थुप्रै विद्यार्थीहरू हामीले केही समय अगाडि एउटा प्रोग्राम पनि गरेका थियौँ, नेपाली खेलकुदलाई पनि सपोर्ट गर्ने हिसाबले नेपाली क्रिकेटको राष्ट्रिय खेलाडी गुलसन कुमार झालाई हामीले ब्रान्ड एम्बेसडर पनि घोषणा गऱ्यौँ। र त्यो प्रोग्राम गर्दै गर्दाखेरिमा हामी कम्प्लिटली ब्याक भएर हेर्दाखेरिमा हामीले धन्य धन्य 3000 भन्दा बढी विद्यार्थीलाई हामीले चाहिँ विदेशमा पठाएछौँ। त्यो पठाउँदै गर्दाखेरिमा त्यो विद्यार्थीसँग जोडिएका
भनेको यहाँहरूले अस्ट्रेलिया र क्यानाडा मात्रै पठाउनु?
हामी बेसिकली अस्ट्रेलिया मात्रै गर्छौँ। अस्ट्रेलियाकोमा हेर्दाखेरिमा हामी 3000 जति स्टुडेन्टहरू हामीले पठाइसकेका रहेछौँ। त्यसले गर्दाखेरि त्यहाँका विद्यार्थीलाई पनि हामीलाई सपोर्ट चाहिन्छ भन्ने हिसाबले हामीले सिडनीमा पनि एउटा सपोर्टिङ अफिसको चाहिँ स्थापना गरेका छौँ। त्यस्तै गरेर हामीले अब पूर्व र पश्चिमबाट, बेसिकली पूर्वको चाहिँ इटहरीबाट र पश्चिममा चाहिँ हामी नेपालगञ्जबाट निकट भविष्यमा एकदमै चाँडै नै हाम्रा त्यहाँ ब्रान्चहरू ओपनिङ हुँदैछन्। यसले गर्दा नेपालका कुनै पनि कुनाबाट सही परामर्श केन्द्र खोज्दै गर्दाखेरिमा, विदेश जाँदै गर्दा, बेसिकली अस्ट्रेलिया जाँदै गर्दाखेरिमा हामी चाहिँ बेसिकली अस्ट्रेलिया पठाउँछौँ।
अस्ट्रेलिया पठाउनुको पनि आफ्नो उद्देश्य छ। फेरि अरू देशहरूको तुलनामा हेर्ने भने अस्ट्रेलियामा नेपाली विद्यार्थीहरू राम्रो गरेको र नेपाली विद्यार्थीको भविष्य त्यहाँ राम्रो भएकै हिसाबले र हामी अघि पनि मैले जुन जोडेँ, हामी जहिलेसुकै विद्यार्थी अभिभावकको हितको लागि हामी काम गर्छौँ। त्यसले गर्दा हामी त्यहाँबाट पनि जुन चाहिँ पूर्व पश्चिमदेखि लिएर जहाँसुकै पढे पनि नेपाली विद्यार्थीहरू विदेश जाँदै गर्दाखेरिमा चाहिँ कुन केन्द्रबाट जाने, कुन परामर्श केन्द्रबाट जाने, कुन कन्सल्टेन्सीबाट जाने भन्दाखेरिमा एभिन्यू बनाउने हामी यो प्रयत्नमा छौँ। त्यसले गर्दा हाम्रा धेरै ब्रान्चेसहरू हुँदैछन् र विद्यार्थी अभिभावकहरूलाई मेरो एउटा एकदमै गम्भीर एउटा सल्लाह सुझाव पनि छ कि विदेश जानु स्वाभाविक हो, तर विदेश जाँदै गर्दाखेरिमा राम्रो परामर्श केन्द्रबाट जान सकिएन भन्ने भयो, राम्रो परामर्श केन्द्र फाइन्ड आउट गर्न सकिएन भन्ने भयो भनेदेखि चाहिँ ठुलो समस्या परिन्छ। त्यसले गर्दा त्यो विषयमा गम्भीर रूपबाट सोचौँ, छलफल गरौँ। एट the same times आज विदेश जाने भन्ने कुरा सानो कुरा पनि होइन, आज सजिलो पनि छ। हिजो गोविन्द सर, तपाईँलाई म केही मेरो अगाडि कुराहरू पनि भन्छु। हामीले इभन स्टार्टिङको काम गर्दै गर्दाखेरिमा डकुमेन्ट्सहरू हामीले अस्ट्रेलिया काम गर्दाखेरिमा डकुमेन्टलाई कुरियर गरेर चितवनबाट हामीले सुरु गऱ्यौँ, डकुमेन्टलाई सबै डकुमेन्टलाई कुरियर गरेर पठाउनु पर्ने हुन्थ्यो। हामीसँग इमेल इन्टरनेटको सुविधा थिएन, होइन? तर आज के छ, हामीसँग हात हातमा इन्टरनेट छ, हात हातमा मोबाइल फोन छ। कुनै एउटा युनिभर्सिटीको बारेमा बुझ्न पऱ्यो भने मोबाइलमा, ल्यापटपमा त्यो युनिभर्सिटीको बारेमा हानिदिने बित्तिकै सबै कुराहरू त्यहाँ देखिन्छ। सजिलो के छ, आज युनिभर्सिटीका रिप्रेजेन्ट्सहरू नेपालमा जहाँसुकै भेटिन्छ, प्रत्यक्ष रूपबाट ती युनिभर्सिटीका रिप्रेजेन्ट्सहरूसँग प्रत्यक्ष रूपबाट संवाद गर्न सकिन्छ। भनेको कुनै एउटा कन्सल्टेन्सीले, कुनै एउटा परामर्श केन्द्रले यो या त्यो भन्दैमा त्यसलाई पत्याएर त्यसैलाई फलो गर्नुपर्छ भन्ने जरुरी पनि म देख्दिनँ। विद्यार्थी स्वयं आफै, अभिभावक स्वयं आफैले पनि गम्भीर रूपबाट चाहिँ यसलाई राम्रोसँग रिसर्च गरेर एउटा प्रोसेसमा अगाडि बढ्न सकियो भनेदेखि चाहिँ जुन हामीले सोचेको, जुन विद्यार्थीले सोचेको, जुन अभिभावकले सोचेको सपना छ त्यो पुरा हुन्छ र विद्यार्थी अभिभावक ठगिने समस्या हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ गोविन्द सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि पछिल्ला समयमा जसरी विद्यार्थीहरू विदेश जाने ट्रेन्ड बढ्दै गर्दा नेपालको शैक्षिक अवस्था, नेपालमा हामीले के गर्न सक्छौँ, शैक्षिक परामर्श केन्द्र, शैक्षिक परामर्शदाताले के गर्न सक्छ भन्ने खालको जुन विषयमा हामीले छलफल गऱ्यौँ, यो छलफल यो समयको लागि तपाईँ लगायत A to Z जुन चाहिँ सञ्चार माध्यम जुन छ यसलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस्।